बसेको चाहिँ निजगढमा रहेको युवराज लामा दाईको चाहिँ होटेल यही हो। यहीँ बसेका थियौँ हामी। हामी हिजो बसेको होटेल चाहिँ तारा होटेलमा बसेका थियौँ यहाँ। अनि हिजो बेलुका चाहिँ हामीले खासै केही देखेनौँ, तर अहिले चाहिँ हेर्दाखेरि, उठेर हेर्दा यस्तो रहेछ यहाँ। हो, यहाँ यो चाहिँ हाम्रो कलाकार युवराज लामा दाईको चाहिँ होटल रहेछ यो। यहाँ निकै बगैँचाहरू पनि राम्रो छ, तर निकै ठुलो क्षेत्रफलमा चाहिँ फैलिएको रहेछ यो। एकदमै व्यवस्थित हिसाबले चाहिँ गरे रहेछ। ओ, यहाँ पुरै यस्तो चाहिँ सानसानो कटेजहरू छ यो। ओ, यहाँ यस्तो यस्तो कटेजहरू, रुम चाहिँ यस्तो खालको हो बाहिरबाट हेर्दाखेरि। अनि प्रत्येक कोठामा चाहिँ एसीहरू पनि रहेछ। सायद अब गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो हुने भएर होला। अहिले फेरि हुस्सु लागिरहेछ। हेरौँ अब दिउँसोसम्ममा चाहिँ घाम लाग्छ कि। अब यहाँ अब धमाधम हाम्रो टोली चाहिँ अब गढीमाई जानको लागि चाहिँ निस्किँदै हुनुहुन्छ। अब धमाधम। निकै ठुलो क्षेत्रफल छ यो। अब त्यहाँ मूल सडक चाहिँ यहाँबाट अझै परै छ, परै छ। अब यहाँ कोठाको चाहिँ पैसा तिर्नको लागि चाहिँ अब धमाधम उठाइँदैछ दामासाईले। अब यहाँ चाहिँ यो सडकबाट आउने चाहिँ गेट यही हो। हिजो चाहिँ हामी यहाँ इन्ट्रान्स गरेको थियौँ। यहाँ चाहिँ यस्तो छ।
आउँछ? तपाईँ आउनु न।
हुन्छ।
एउटा खिचेर सबैले पठाइदिनु।
अब चाहिँ हामी यो निजगढबाट गढीमाईको लागि चाहिँ हिँड्यौँ।
यो होला यो फास्ट्याग आउने
ए, यहाँ हो, निजगढ 12मा आउने। ए, त्यही त मैले सोध्न लागेको थियो। अब गढीमाई जाने बाटो, अब यताबाट हामी गढीमाई लाग्दैछौँ, मुख्य हाइवे छोडेर पुरै जङ्गल जङ्गलको बिचबाट जाँदैछौँ।
मेरो त खेर गयो नि।
कति छिटो आएर
किन नगरे नि हुन्थ्यो नि।
अब हामी चाहिँ गढीमाई मन्दिर आइपुग्यौँ। गढीमाईको चाहिँ वरिपरिको क्षेत्र हो। यहाँ यस्तो रहेछ पसलहरू, एकदम ठुलो क्षेत्रफलमा। यहाँ चाहिँ पूजा सामान किन्न आँटेको। यो मूल गेट यताबाट चाहिँ जाने हो मन्दिर। अब हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। हो यहाँ मन्दिर हो, यहाँ हो। ए यहाँ हो, यहाँ यस्तो रहेछ। ए रुखहरू बोट बिरुवाहरू पनि छन्। यहाँ छन्। हो यहाँ यस्तो छ। यो पछाडि चाहिँ पोखरी रहेछ, तर पानी चाहिँ छैन। पछाडि गढीमाईको पछाडि यस्तो छ। यहाँ छ।
दुईतिर हाल्न पहिला ल, मैले हालेँ नि उ गरी फेरि। मेरो
छोरी कपुर हालिदियो, बत्ती हालिदियो।
ल ल काकी। यहाँ पूजा सामान किन्ने पसलहरू चाहिँ निकै धेरै रहेछ, वरिपरि नै धेरै छ। यो पार्किङहरू पनि अनि यहाँ धेरै धेरै छ ठाउँ। हो, निकै फराकिलो पनि छ, धेरै ठुलो छ।
यताबाट आयो चाहिँ मेन रोड पर, यताबाट चाहिँ बाटो ठिक छ। ल जा, को बोले बुढा भने अब लास्टमा गएर को भनेपछि बिर्सिनु भन्थ्यो, अहिले बुढाले बिर्सिदिएछ।
ग्लास भन्नु पठाइदिनु भन्नु।
यो कलैया होइन त? ल है, कलैया चोक आयो। यही हो नि त कलैया चोक। कलैया, कलैया।
वीरगन्ज यता लाग्ने अब त्यो के?
यो वीरगन्जको श्री वृद्धामाई दुर्गा मन्दिर हो यो। यहाँ आज त्यत्तिको भिड छैन यहाँ। धेरै भिड छैन। वीरगन्जबाट यो रक्सौल जानलाई हिँडिरहेछौँ। यहाँ हामी चाहिँ चुरियामाई आइपुग्यौँ रक्सौल घुमेर। र यहाँ यो हाइवे, एकदम हाइवे छ, यहाँ गाडीहरू धेरै आइरहेका छन्। मन्दिर। हो, यहाँ सडकनिरको चुरियामाईलाई चाहिँ हामीले चाहिँ छोडेर यहाँ माथि पहिलाको चाहिँ चुरियामाई चाहिँ जाँदैछौँ माथि। ओहो, निकै राम्रो छ।
चुरियामाई की जय। चुरियामाई की जय।
हो, चुरियामाई हेटौँडा, त्यो चुरियामाई। यहाँ हिँड्नको लागि यो भर्याङ भएको जति सबै चाहिँ छानो हालेको छ मन्दिरसम्म नै।
बत्ती पनि बलिसक्यो। यो चाहिँ प्रवेशद्वार। ल, मन्दिर आइपुग्यो, चिडियामाईको मन्दिर। हो, मन्दिर। हो, मन्दिर। ठुलो मन्दिर छ। यहाँ चाहिँ नरिवल फुटाउने, हो, नरिवल फुटाउने त्यहाँ ठाउँ।
जय चिडियामा, जय होस् चिडियामा, जय होस्। नखिच्नु, भगवान्को फोटो नखिच्नु।
नरिवलहरू चाहिँ चढाउने उ गर्ने।